हेलो गाइस, नमस्कार नमस्कार। यो मेरो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म नेचुरल है ठाउँमा जाँदैछु साथीभाइ हो है। यो हाम्रो ठाउँमा, यो हाम्रो गाउँमा एकदम चलिआएका भाइरल पुलमा जाँदैछु साथीभाइ हो है। यता चाहिँ मेरो भान्जा हुनुहुन्छ। ल है भान्जा, तपाईँलाई धेरै धेरै स्वागत छ है भान्जा।
हेलो हेलो, धन्यवाद कोक्पा, धन्यवाद। आज चाहिँ हाम्रो मामाको भिडियो गर्नु यता भाइरल पुल के अरे भाइरल पुलतिर हामी चाहिँ आएको छौँ साथीहरू। यो चुलाचुलीको यो के अरे मदन भण्डारीको रोडमा अनि पुल छ, एकदम भाइरल छ, चाँचु खोला पुल भनेर चाहिँ त्यहाँ बोर्ड पनि छ।
हजुर,
आज चाहिँ त्यो ठाउँमा जाँदैछौँ साथीहरू। त्यहाँ चाहिँ कस्तो छ भ्यूहरू सबै आज चाहिँ हाम्रो मामाको यो भिडियोमा हामी हेर्नेछौँ। सबै साथीहरू जोडिनु होला।
नेचुरल भिडियो हो यो चाहिँ है, नेचुरल ठाउँ हो यो, हाम्रो नेचुरल गाउँ हो, एकदम अर्ग्यानिक भ्यू हो है यो हाम्रो ठाउँ चाहिँ। अनि
लु।
यो चाहिँ हाम्रो यो समयमा चाहिँ हाम्रो गाउँमा चाहिँ नेचुरल अझै काम भइरहेछ। हेर्नुहोस् है साथी हो, धान रोपाइ भइरहेछ साथी।
धान रोपाइ हुँदैछ होइन,
यहाँ हाम्रो भाइ छ, हेर्नुहोस् यो हाम्रो भाइले चाहिँ है असारको माझमा चाहिँ ढक्क धान रोप्ने समयमा राँगा जोताइ छ।
धान रोप्दैछ। बल गर्नु
हो भाइ, के छ अनि राँगा जोताइ छ? ल धान रोप्नु पर्ने भाइ, धमाधम छ नि एकदम है भाइ।
सक्यौँ भने
फाइनली साथी हो, हामी चाहिँ अहिले चाहिँ यो भाइरल पुलमा हामी आइसकेका छौँ। म तपाईँहरूलाई यहाँको दृश्यहरू, यहाँको है पुलहरू, सबै भाइरल पुलहरू तपाईँहरूलाई देखाउनेछु। यहाँका भ्यूहरू म तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ है देउराली जाने बाटो हो, या चौकी जाने बाटो अथवा है यो चाहिँ। अनि यता चाहिँ यो बाटो चाहिँ ठ्याक्कै केर्खा निस्किन्छ अथवा तिनकुने हुँदै केर्खा निस्किने बाटो हो यो चाहिँ। अनि साथी हो, म चाँजो खोलाको पुलको बोर्ड पनि म देखाउन चाहन्छु साथीहरूलाई।
अब हेर्नुहोस् है।
अनि यहाँ चाहिँ लम्बाइ चाहिँ 200 मिटर रहेछ है। चारवटा स्टेपको छ, स्थानान्तरण चारवटा छ। यो चाहिँ मदन भण्डारी अथवा मदन भण्डारी भनेर नामाकरण भनेर हामी चिन्दछौँ। अनि साथी हो, यो पुलको लम्बाइ पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ है। तपाईँहरू हेर्नु सक्ने मात्रै होइन, तपाईँहरू आएर भिजिट पनि गर्न सक्नुहुनेछ है हाम्रो यो मदन भण्डारीको पुल। ल है साथी, हामी चाहिँ पुलमा भिजिट गर्दैछौँ यो समयमा चाहिँ होइन। अलिक पहिलाको समयमा चाहिँ यहाँनिर एकदम पुल थिएन। पुल नहुँदाको पीडा अब हामी लोकललाई थाहा हुन्छ है। त्यही भएर हामी भान्जासँग चाहिँ यो पुलमा भिजिट गर्दैछौँ। यो भान्जा आउँदा चाहिँ पहिला सुरुमा भान्जा नआउँदा चाहिँ यो पुल थिएन, तर पछिल्लो समयमा फेरि भान्जा 2 सालपछि आफ्नो ठाउँमा आउँदा चाहिँ यो ठाउँमा आउँदा चाहिँ पुल देख्नु पाएको छ। अनि भान्जा यो पुल देख्नु पाउँदा के सोच हुँदैछ? भान्जालाई पनि स्वागत छ है।
धन्यवाद मामा, एकदम गुड फिल भइरहेछ। किनभने यहाँ म पहिला अब बाहिर जानुभन्दा अगाडि चाहिँ यो पुल चाहिँ बनाउनु लागि सुरु मात्रै गर्दै थियो, तर म आउँदा चाहिँ हेर्नु होला साथीहरू, पुल आफै बोल्नेछ, म बोल्नु पर्दैन साथीहरू। यहाँ चाहिँ अहिले चाहिँ पुरा, यहाँ चाहिँ साथीहरू अहिले चाहिँ पुरा गाडी चलिरहेछ साथीहरू। हिँड्नु लागि हामी चुलाचुली बासी यता हिन्डुल गर्नुलाई चाहिँ खोलाले कुनै पनि रोकछेक गर्दैन, किनभने चाहिँ पुल बनिसकेको छ साथीहरू। यो चाहिँ चुलाचुलीको यो चाँचु खोलामा छ है साथीहरू। यसो बिहान बेलुका या मर्निङ वक गर्ने हाम्रो अब छरछिमेकीहरू त आउनुहुन्छ, हामी पनि आएको चाहिँ छौँ, तर पनि अब आउने भनेर चाहिँ सोचिरहेको छौँ। यहाँ हाम्रो यही नजिकमा हो साथीहरू। यो चाहिँ आउनु होला, यो ठाउँ घुम्नु होला साथीहरू। यो चाहिँ मदन भण्डारीको रोड नै पऱ्यो नि,
मदन भण्डारीको रोड पऱ्यो है। यो पुल मदन भण्डारी कम्पनीले पुलहरू पनि धेरै निर्माण गरिसकेको छ हाम्रो यो चुलाचुलीमा चाहिँ।
सबै
र पनि है यो चाहिँ एकदम यो चाँजु खोला पुल चाहिँ एकदम भाइरल हो, किनभने भ्यूहरू धेरै लामो छ।
एकदम
एकैछिन हेर्नुहोस् है, भ्यू हेर्न राम्रो छ, भ्यू हेर्नलाई राम्रो छ, पहाडहरू देखिन्छ है, भ्यूहरू हेर्नलाई एकदम राम्रो छ।
राम्रो छ नि।
त्यही भएको कारणले चाहिँ यो मदन भण्डारीको जुन चाँजु खोलाको पुललाई चाहिँ विशेष भाइरल पुल भनेर हामी भन्ने गर्छौँ है, हामी चिन्दछौँ।
हामी चिन्दछौँ होइन। यहाँ तल पनि राम्रो छ हौ,
तल्लोपट्टिबाट पनि फेरि पुल पनि त यो चाँजु खोलाभन्दा चाहिँ धेरै अग्लोमा पुल छ कि, त्यही भएर चाहिँ एकदम पहिलो कुरो राम्रो छ। पहिलो कुरो त हावा हरर आइरहन्छ, किनभने यो पुलमा झन्डाहरू पनि गाडी राखिएको छ, यो हल्लिँदा नै थाहा भइहाल्छ हावा आउँछ कि आउँदैन भनेर होइन साथी हो।
आउँदैन होइन, तस्बिर आफै बोल्ने छ होइन।
तस्बिर आफै बोल्छ। अनि भ्यूहरू हेर्नुहोस् है साथी हो, यो हाम्रो चाँजु खोलाको भ्यू राम्रो, चुलाचुलीको भ्यू हेर्नुहोस् है। इलाम सदरमुकाम जाने बाटो पनि हाम्रो यो समयमा चाहिँ अहिले यही बाटो हुँदैछ है। अहिले धेरै नराम्रो भएको छ, होइन भने त तल दमकदेखि घुमेर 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 आउनु पर्थ्यो है। अहिले चाहिँ यही पुल भएकोले गर्दा चाहिँ सर्टकटमा हामी सदरमुकाम जाने बाटो पनि सजिलो छ साथी हो। अबको केही समयपछि त झन् अझै हाम्रो यो सार्कीटारको बाटो हुँदै सानो बाटो हुँदै चाहिँ है इलाम जाने अझै बाटो बनिराखेको छ साथी हो। अझै योभन्दा पनि अझै विकल्पमा अझै सजिलो सुविधा बाटो भइरहेको छ है। त्यही भएर चाहिँ हाम्रो चुलाचुलीमा सदाभन्दा चाहिँ धेरै नै विकास भइरहेछ साथी हो।
विकास। ल गाइस, आज चाहिँ मामाको भिडियो चाहिँ भ्लग चाहिँ मैले अहिले चाहिँ सुरु गर्दैछु भन्दा पनि हाम्रो मामालाई चाहिँ यसो मैले सहयोग गर्दैछु। मामा र हामी चाहिँ आज मामाको भ्लगमा म पनि जोडिनु पाएको छु 2 सालपछि आएर साथीहरू। हामी चाहिँ अहिले यो चाँचु खोलाको पुलमा आउने हाम्रो सल्लाह चाहिँ अस्तिदेखि भएको थियो, तर पनि आज चाहिँ आउन सफल भयो। मामा एकदम खुसी हुनुहुन्छ होला होइन?
एकदम खुसी लाग्यो। हाम्रो भान्जालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने भान्जाको सपोर्टिङद्वारा चाहिँ म हिँडिरहेको छु। पहिलो कुरो त मेरो सानो च्यानल छ, साह्रै सानो च्यानल छ। हामी सानो युजर मान्छे त यसो सानो च्यानलवालालाई त यसो ठुलो च्यानलले सपोर्ट गरेन भने त अनि थिचेरै मारेको जस्तो हुँदो रहेछ।
थिचेरै मारिहाल्छ
त्यसैले गर्दा चाहिँ हामी सानो च्यानललाई चाहिँ तपाईँहरूले एकदमभन्दा एकदम लाइक, कमेन्ट, सब्सक्राइब र फलो गरिदिनु होला, यही म भन्न चाहन्छु साथी हो। ल साथीहरू, हामी यतिखेर चाहिँ भान्जासँग भाइरल पुल भिजिट गरेर हामी चाहिँ घरतिर लाग्दैछौँ साथीहरू हो।
ल साथीहरू,
जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूले सपोर्ट गरिदिनु होला, कमेन्ट गरिदिनु होला, म पनि कमेन्ट ब्याक फलो गरिदिन्छु है। यति भन्दै हाम्रो भान्जा, अन्तिममा हाम्रो भान्जाले के भन्नुहुन्छ त भान्जा, एक दुई शब्द भनिदिनु होला भान्जा।
ल गाइस, अब हाम्रो मामाको चाहिँ सानो च्यानल छ, सबैजनाले यसो सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि कमेन्ट पनि विशेष गरी एउटा कमेन्ट छोडिदिनु होला साथीहरू। आफ्नो मामाले कमेन्ट हेरेर ब्याक दिनुहुन्छ।
फलो ब्याक गरिदिनेछु है।
अब हामी जस्तो सानो सानो अब युजरै अनि मिलेर एक अर्कामा साथ सपोर्ट गरागर गरेर चाहिँ अघि बढ्ने हो साथीहरू। अब हाम्रो मामाले चाहिँ एउटा कमेन्ट ट्याक्कै छोड्नु होला है साथीहरू, कमेन्ट हेरेर ब्याक दिनुहुन्छ। कन्फर्म नै भर्खर खोल्नु भएको च्यानल हो साथीहरू, सबैजनाले माया गर्नु होला हाम्रो मामालाई पनि।
ल त धन्यवाद है साथी हो। अब म यतिमा नै अब अर्को भिडियोमा फेरि भेटौँला है साथी हो भनेर काटिदिउँला, बाई बाई काटिदिउँला।
बाई बाई। गरौँ त।